नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको तयारी गरिरहनुभएका साथीहरूको लागि मिसन नेपाली लाउरे युट्युब च्यानलमा प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको नमुना प्रश्नपत्र लिएर म उपस्थित भइसकेको छु। हजुरहरूको आउँदै गरेको परीक्षाको तयारीको लागि र परीक्षालाई अझ राम्रो र सफल बनाउने उद्देश्यले यस प्रश्नपत्र तयारी गरेका छन्। प्रश्नपत्र एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटिएका छन्। समय सान्दर्भिक प्रश्न र सिलेबसमा आधारित प्रश्न र विगतमा आएका प्रश्नहरूको आधारमा यो प्रश्न तयारी गरेको छ र स्वयं आफै पनि प्रश्न यस परीक्षा सहभागी भइसकेको हुनाले त्यो आधारमा नै प्रश्नपत्र तयारी गरिएको छ। हजुरहरूले यहाँ भएका प्रश्नहरू र त्यसका प्याटर्नहरूलाई एकदमै बुझ्न जरुरी छ र एकदमै बुझेर ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरहरूको परीक्षा अवश्य सफल हुनेछ। आउनुहोस् सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर 1, कोशी प्रदेशको राजधानी कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ मोरङ जिल्ला। प्रश्न नम्बर 2, भारतसँग मात्र सिमाना जोडिएको नेपालको प्रदेश तलका मध्ये कुन हो? यहाँ प्रश्न फरक परेको छ। यहाँ प्रश्नले भन्न खोजेको कुरा भनेको भारतसँग मात्र सिमाना जोडिएको नेपालको प्रदेश तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ लुम्बिनी र मधेस। यहाँ एन्सर पनि फरक परेको छ, माफ गर्नुहोला साथीहरू। यसको सही एन्सर रहेको छ मधेस, मधेस प्रदेश हो। यसलाई हजुरले करेक्सन गर्नुहोला। यसको लुम्बिनी र मधेस प्रदेश हो है। ल, प्रश्न नम्बर 3, पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? यसको सही एन्सर रहेको छ 35। प्रश्न नम्बर 4, पाटे बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? पाटे बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यसको सही एन्सर रहेको छ त्रिभुवन राजपथ। नेपालमा कति प्रकारको माटो पाइन्छ? प्रश्न नम्बर 6, नेपालमा कति प्रकारको माटो पाइन्छ? यसको सही एन्सर रहेको छ 5 प्रकारको। प्रश्न नम्बर 7, फुङफुङ झरना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ नुवाकोट। प्रश्न नम्बर 8, मनास्लु हिमालको उचाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ 8163। मनास्लु हिमाल गोर्खा जिल्लाको मिनसिरी हिमशृङ्खला अन्तर्गत गण्डकी प्रदेशको गोर्खा जिल्ला मिनसिरी हिमशृङ्खला अन्तर्गत किलर माउन्टेन भनेर पनि चिनिन्छ। यो गोर्खा जिल्लामा पर्दछ र यो मिनसिरी हिमशृङ्खलामा पर्दछ। यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ र क्वेसनले क्वेसनलाई जोड्नुपर्छ, एउटा लिङ्क बनाउनुपर्छ, साङ्लो एउटा चेन बनाउनुपर्छ क्वेसनको। हरेक क्वेसनहरू याद गर्न नसके पनि त्यसको आधारहरू याद गर्न सक्यो भने परीक्षामा टिक लाउन एकदमै सजिलो हुन्छ। र परीक्षामा यस्तो टिक लगाउने क्वेसनको एउटा ट्रिक्स छ, त्यो पनि म हजुरलाई लास्ट अन्त्यमा भन्ने छु है। प्रश्न नम्बर 9, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश तलको मध्ये कुन हो? यसको सही एन्सर रहेको छ मधेस प्रदेश। प्रश्न नम्बर 10, त्रिशुली नदी कुन नदीको सहायक नदी हो? यहाँ क्वेसन एकदमै झुक्याउने खालको छ, एकपटक फेरि पढौँ है। त्रिशुली नदी कुन नदीको सहायक नदी हो? त्रिशुली नदी चाहिँ कुन नदीको सहायक नदी हो? नारायणी, कोशी, कर्णाली र मस्याङदी। यीमध्ये त्रिशुली नदी कुन नदीको सहायक नदी हो? यसको सही एन्सर रहेको छ नारायणी नदी। यसलाई गण्डकी नदी पनि भनिन्छ, नारायणी नदीलाई गण्डकी नदी पनि भनिन्छ है। गण्डकी नदीको सहायक नदी हो त्रिशुली नदी भन्ने कुरा आउला। नारायणी नदी र गण्डकी नदी एउटै हो। माथि गण्डकी भनिन्छ भने त्यही नदीलाई तल चितवन भरतपुरतिर गएपछि नारायणी भनिन्छ। प्रश्न नम्बर 11, काठमाडौँलाई नेपालको राजधानी कसले घोषणा गरेका हुन्? काठमाडौँलाई नेपालको राजधानी कसले घोषणा गरेका हुन्? यसको सही एन्सर रहेको छ पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह भनेको चाहिँ काठमाडौँका प्रथम शाहवंशी राजा पनि हुन्। उनी गोर्खाबाट गएका राजा हुन्। उसले नुवाकोटलाई विजय गरी काठमाडौँ, भक्तपुर लगायत नेपाल एकीकरण गर्ने, नेपाललाई विस्तार गर्ने राजा भनेर पृथ्वीनारायण शाहलाई नै चिनिन्छ। प्रश्न नम्बर 12, मधेसको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ? मधेसको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ? मगर, धिमाल, राई, राजवंशी। यसको सही एन्सर रहेको छ धिमाल। प्रश्न नम्बर 13, नेपालमा सती प्रथाको अन्त्य कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ चन्द्र शमशेर। एकदमै छिटोभन्दा छिटो दिमागले सोच्नुपर्नेछ। प्रश्नलाई एकदम क्विक हेर्ने र क्विक लेख्ने बानी बसाउनुहोस्, किनभने हजुरको यसपछि लिखित परीक्षा हुन्छ। लिखित नेपाली, अङ्ग्रेजी र म्याथ, सायद म्याथमेटिक्समा पनि लिखित नै गर्नुपर्ने हुन्छ। त्यो कारणले यसलाई जति चाँडो भ्याउनु भयो त्यता त्यति फाइदा हुन्छ, दिमागलाई त्यति रिफ्रेस बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 14, कार्यान्वयनको आधारमा नेपालको हालको संविधान कतिौँ संविधान हो? यो प्रश्न एकदम इम्पोर्टेन्ट छ र विगतका परीक्षाहरूमा दुई पटकसम्म दुई या तीन पटक भन्दा पनि बढी आइसकेको प्रश्न हो र यस पटक पनि आउने एकदमै सम्भावना बोकेको प्रश्न हो। प्रश्न नम्बर 14, कार्यान्वयनको आधारमा नेपालको हालको संविधान कतिौँ संविधान हो? यसको एन्सर एकदमै सजिलो छ। यो एकदमै आइरहने क्वेसन हो। यसलाई हजुरहरूले खोजेर आफूलाई थाहा छ भने ठिकै छ र थाहा छैन भने खोजेर फेरि यसमा कमेन्ट गर्नुहोला, नभए थाहा छ भने पनि यसमा कमेन्ट गर्नुहोला। ल, प्रश्न नम्बर 15, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्छ? यो सेवा सम्बन्धीको प्रश्न हो र यस्ता प्रश्नहरू यही प्याटर्नका प्रश्नहरू हुन्छन्। प्रश्नलाई एकदम ध्यान दिएर पढ्नुहोला। ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ? यसको सही एन्सर रहेको छ बी, रोक्नुपर्दछ। यसमा ट्राफिक लाइट सम्बन्धी ट्राफिक नियम सम्बन्धी एउटा प्रश्न सम्भवतः अनिवार्य एउटा फसेको हुन्छ। जस्तै हामी पहिले पहिले एउटा गीत सुन्ने थियौँ, गीत थियो नि, रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने हो। यस्ता क्वेसन गीतहरू भयो, यस्ता प्याटर्नहरू भयो, यिनीहरूबाट पनि प्रश्नहरूलाई सम्झिन सकिन्छ र यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। अघि मैले भनेको माथिको 14 नम्बरको प्रश्न संविधानको यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। नेपालको पहिलो संविधान भनेको 2004 पद्म शमशेरले जारी गरेको, त्यो के अरे जारी भई लागू नभएको, कार्यान्वयन नभएको भने हालको संविधान भनेको 2072 को संविधान हो। त्यसैले अब हिसाब गर्नुहोस् कतिवटा संविधान भयो त्यो बिचमा, जस्तै 7मा, 15मा, 19मा र बिचमा 46मा संविधान, 63मा कतिचोटि संविधान जारी भएको छ, ती संविधानहरू याद गर्ने, कतिवटा भयो हिसाब गर्ने र हाल कुन कार्यान्वयनमा छ त्यो हिसाब गरेर एकदमै कमेन्ट गर्नुहोला। यसको यो भइसकेको छ। र प्रश्न नम्बर 16, प्रहरी सेवामा खुकुरी डन्डा क्रस र 3 तारा कुन पदको दर्जानीय चिन्ह हो? प्रश्न पढ्दा एकदमै ध्यान दिएर पढ्नुहोला। म आफैले टाइपिङ गरेको प्रश्नहरू पनि कति मिस्टेक छन्, म आफैलाई पढ्न पनि, म आफैले झलक्क हेर्दा पनि म अर्कै पढिराखेको हुन्छु। त्यसैले म आफै झुकिने चान्सहरू देखिराखेको हुन्छु भने हजुरहरू त अभियसली झुकिन सक्नुहुन्छ। त्यसैले एकदमै ध्यान दिएर पढ्नुहोला। परीक्षा हलमा नआत्तिकन पढ्नुहोला, सफलता अवश्य भइन्छ नआत्तिकन। ल, प्रश्न नम्बर 16, प्रहरी सेवामा खुकुरी डन्डा क्रस 3 तारा कुन पदको दर्जानीय चिन्ह हो? यसको सही एन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक, यसलाई भनिन्छ एसएसपी। एसएसपी पनि भन्ने गरिन्छ साथीहरू, यो कुराहरू ध्यान दिनुहोला। प्रश्न नम्बर 17, अस्र कविताको लेखक को हुन्? यो एकदमै इम्पोर्टेन्ट, हाल सालैको एकदम चलन चल्तीमा रहेको यो कविता हो, यो परीक्षामा आउन सक्छ। अस्र कविताको लेखक को हुन्? यसको सही एन्सर रहेको छ बालेन शाह। प्रश्न नम्बर 18, हाल प्रदेश प्रहरी प्रमुखको रूपमा नेपाल प्रहरीको कुन दर्जाको प्रहरी रहने गर्दछ? यसको सही एन्सर रहेको छ प्रहरी नायब महानिरीक्षक। ध्यान दिएर हेर्नुहोला प्रश्नहरूलाई, प्रश्नहरू एकदम इम्पोर्टेन्ट छन्। प्रहरी नायब निरीक्षक।
प्रहरी नायब महानिरीक्षक। प्रश्न नम्बर 19, हाल नेपालको राष्ट्रिय फल कुन हो? यहाँ नेजपाल भएछ, प्रश्न नेपाल भन्न खोजिएको हो। हाल नेपालको राष्ट्रिय फल कुन हो? यो हालसालै घोषणा गरिएको हो। यसको सही एन्सर रहेको छ डी सुन्तला। प्रश्न नम्बर 20, प्रसिद्ध बराह क्षेत्र कहाँ पर्दछ? यो एकदमै परीक्षामा बार बार आइरहेको प्रश्न हो, यसलाई ध्यान दिएर पढ्नु होला। कति साथीहरू झुकिनु पनि हुन्छ। प्रसिद्ध बराह क्षेत्र सुनसरी जिल्लामा पर्दछ। यो उदयपुर र सुनसरी जिल्लाको सिमानामा रहेको कोशी नदीमा पर्दछ। त्यसैले धेरै साथीहरू झुकिनुहुन्छ, नझुकिनु होला। प्रश्न नम्बर 21, समूहमा नमिल्ने छुट्याउनुहोस्। मेची, कोशी, बागमती र गण्डकी। समूहमा नमिल्ने छुट्याउनुहोस्। मेची, कोशी र बागमती र गण्डकी। यसको सही एन्सर रहेको छ मेची। अरू सबै प्रदेशहरू हुन् भने मेची अञ्चल हो। नेपालमा सङ्घीयता लागू हुनुभन्दा अगाडि मेची अञ्चल, कोशी अञ्चल, के अरे धौलागिरी अञ्चल, जनकपुर अञ्चल भन्ने थियो। त्यही आधारमा तयारी भएको क्वेसन हो यो। यहाँ सबै कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश हुन् भने मेची अञ्चल हो। त्यसैले यो अहिले मेची अञ्चल हाल लागू छैन, त्यसैले समूहमा नमिल्ने मेची। प्रश्न नम्बर 22, सीता उत्तर दिशातर्फ गइरहेकी छिन् भने उसको बायाँ हात कुन दिशातर्फ पर्दछ? यो डिस्टेन्स एन्ड डाइरेक्सनको प्रश्न हो। यो एकदमै जटिल हुँदैन, यो जटिल जस्तो देखिन्छ तर जटिल हुँदैन, सामान्य हुन्छ। यसमा हाम्रो आफ्नो थोरै कमन सेन्स प्रयोग गर्नुपर्छ। क्वेसनलाई ध्यान दिएर पढ्ने, यसलाई सकेसम्म आफूले प्रश्नपत्रको साइडमा डट पेनले एउटा सीता भनेपछि सीताको बनाउने, उत्तरतर्फ भनेपछि तपाईँको प्रश्नपत्रको शिर जहिले पनि उत्तर हुन्छ, त्यतातर्फ गइरहेको एउटा एरो बनाउने र अब हात त बनाउन आइहाल्छ, दाहिने हात कता पर्छ, बायाँ हात कता पर्छ, हो त्यही आधारमा यसको एन्सर आइडेन्टिफाई गर्ने। र यसको सही एन्सर रहेको छ पश्चिम दिशा, पश्चिम दिशातर्फ है। 23 नम्बर, यदि घरलाई गोठ, गोठलाई घार भनिन्छ भने गाई कहाँ बस्छ? प्रश्न एकदमै ध्यान दिनु होला, एउटा अक्षरले पनि यहाँ प्रश्न फरक परिरहेको छ। यदि घरलाई गोठ, गोठ भनेको गाई बस्ने ठाउँ, ल गोठलाई घार, घार भनेको मौरी बस्ने ठाउँ भनिन्छ भने गाई चाहिँ कहाँ बस्छ? यसको सही एन्सर रहेको छ घार। यसको एन्सर यहीँ छ, यहाँ हेर्नु होला, गोठलाई के भनिन्छ भने यसको एन्सर यहीँ छ, गोठलाई घार भनिन्छ भनेर यहीँ छ। ल, प्रश्न नम्बर 24, 1 2 3 5 र 8 पछि के आउँछ? 11, 13, 15 र 16। यसको सही एन्सर रहेको छ 13। 1 + 1 2, 2 + 1 3, 3 + 2 5, 5 + 3 8, 8 + 5 13। यसरी यो क्वेसन तयारी भएको छ है साथीहरू। प्रश्न नम्बर 25, यदि CAT क्याटलाई 3120 ले जनाउँछ भने DOG डगलाई केले जनाउँछ? यो भनेको coding and decoding टपिकको प्रश्न हो। यहाँ हरेक टपिकको प्रश्नहरू इन्क्लुड गरिएका छन् र यही प्याटर्नमा प्रश्न आउने हो र यही प्याटर्नमा हजुरहरूले पनि तयारी गर्नुपर्नेछ। 25वटा 30वटा क्वेसनमध्ये बढीमा एउटा अथवा दुईटा, त्योभन्दा बढी बिगार्नु पाइने छैन। त्योभन्दा बढी बिग्रेमा कम्पिटिसनमा जान गाह्रो पर्छ। सम्भवतः एउटा अथवा दुईटा बिग्रेमा केही फरक पर्दैन र त्योभन्दा बढी बिग्रेमा आफ्नो प्रतिस्पर्धीले चाहिँ उछिन्ने चान्स धेरै हुन्छ। ल प्रश्नमा फेरि जाउँ। प्रश्न नम्बर 25, CAT क्याटलाई 3120 ले जनाउँछ भने DOG डगलाई के जनाउँछ? यसको सही एन्सर रहेको छ डी 4 15 7। यो कसरी भन्नुहुन्छ भने क्याट भनेको सीको कोड कति हो? ABC 3, A को कोड 1 र टी को कोड 20 भने डी को कोड 4, ओ को कोड 15 र जी को कोड 7। खाना पेट जस्तै प्रश्न नम्बर 26, खाना पेट भए जस्तै इन्धनको के हुन्छ? यो सम्भाव्यता अन्तर्गतको प्रश्न हो। खानाको पेट भए जस्तै इन्धनको के हुन्छ? मोटरसाइकल, बस, सवारी र इन्जिन। यसको सही एन्सर रहेको छ इन्जिन। एकवटा कलमको मूल्य 320 पर्छ भने 2 दर्जन कलमको मूल्य कति पर्छ?
प्रश्न नम्बर 27, एकवटा कलमको मूल्य 30 रुपियाँ पर्छ भने 2 दर्जन कलमको मूल्य कति पर्छ? यस्ता प्रश्नहरू पढ्दा एकदमै ध्यान दिएर पढ्नुपर्छ। एकवटा कलमको मूल्य रु 30 पर्छ भने 2 दर्जन कलमको मूल्य कति पर्छ? यसको सही एन्सर रहेको छ 720। यो कसरी भन्नुहुन्छ भने जस्तै एक दर्जन कलममा कति हुन्छ? 12वटा कलम, 12 इन्टु 12, एक दर्जन कलममा 12 भने 12 इन्टु 3, 12 त्यहाँ 36, 360 रुपियाँ भयो। र 360 इन्टु 2, 2 दर्जन भन्नुको मतलब 24वटा, 360 इन्टु 2 गर्दाखेरि 720 हुन्छ है। ल, प्रश्न नम्बर 28, सीता बिहान 7:45 बजे उत्तर दिशातर्फ फर्केर बसिरहेकी छिन् भने उसको छाया कुन दिशातर्फ गइरहेको छ? यो पनि डाइरेक्सन एन्ड डिस्टेन्सकै प्रश्न हो। सीता बिहान 7:45 बजे उत्तर दिशातर्फ फर्केर बसेकी छिन् भने उसको छाया कतातर्फ हुन्छ? दक्षिण, पूर्व, पश्चिम र उत्तर। यसको सही एन्सर रहेको छ पश्चिमतर्फ। ओभियसली बिहानको समयमा घाम पूर्वबाट उदाउँछ, पूर्वबाट उदाएको घामको छाया त पश्चिमपट्टि नै जाने भयो। हो, यस्ता कुराहरू ध्यान दिनुपर्छ। मध्याह्नको समयमा छाया आफूभन्दा मुनि हुन्छ, 0 डिग्रीमा हुन्छ भने 12 बजीभन्दा अगाडिको छाया, 12 बजीभन्दा अगाडिको समयमा छाया पूर्व पश्चिमतर्फ जान्छ, हरेक वस्तुको छाया पश्चिमतर्फ जान्छ भने दिउँसोको 12 बजीभन्दा पछाडिको छाया हरेकको छाया पूर्वतर्फ जान्छ। यो कुराहरू ध्यान दिनुपर्छ। प्रश्न नम्बर 29, चितवन भरतपुर भए नुवाकोटको के हुन्छ? ककनी, त्रिशुली, विदुर र देवीघाट। यसको सही एन्सर रहेको छ विदुर। यो चितवनको भरतपुर भनेको सदरमुकाम हो र नुवाकोटको सदरमुकाम विदुर हो। पूर्वतर्फ फर्किएर चरिरहेको गाईको पुच्छर कता फर्किएको हुन्छ? यसको सही एन्सर रहेको छ तल। साथीहरू, प्रश्न नम्बर 29 मा चितवन भरतपुर र भए नुवाकोटको के हुन्छ भनेको छ। यो प्रश्नहरू एकदमै आउने प्रश्न हो, त्यसैले यिनीहरूको हरेक जिल्ला नभए पनि सकेसम्म बढीभन्दा बढी जिल्लाको सदरमुकामहरू याद गर्ने कोसिस गर्नुहोला। अझ चलेको जिल्ला जस्तै काठमाडौँ भयो, भरतपुर, वीरगञ्ज, के अरे पर्सा जिल्लाको वीरगञ्ज हो, त्यस्तो अलिक चलेको नाम चलेको जिल्लाहरूको याद गर्नुभयो भने हजुरलाई परीक्षामा सजिलो हुन्छ। र आज रहेको यी 30वटा प्रश्नहरूमा हजुरहरूको कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्नुहोला। र दुईवटा प्रश्न यहाँ गलत थियो। प्रश्न नम्बर 2 त्यो कुरालाई मैले करेक्सन गरिसकेको छु। त्यसमा नेपाल के अरे भारतसँग मात्र सिमाना जोडिएको प्रदेश भन्न खोजिएको थियो र त्यसबाहेकका अन्य प्रश्नहरू हजुरहरूले कतिवटा चाहिँ मिलाउन सक्नुहुने थियो कमेन्ट गर्नुहोला। र यस्ता प्रश्नहरू फेरि पनि प्र्याक्टिस गराइरहनेछु। अब आउने परीक्षालाई मध्यनजर गर्दै अबको यसभन्दा पछाडिको विषय खण्ड क र खण्ड ग पनि मैले तयारी अवस्थामा राखेको छु र हजुरहरूलाई यदि त्यो विषयहरू तयारी गर्नुहुन्छ भने कमेन्ट गर्नुहोला र एकदमै म तयारी अवस्थामा हजुरहरूलाई प्रस्तुत गर्नेछु। र परीक्षा ध्यान दिएर दिनुहोला, आफ्नो तयारीलाई पूर्ण रूपमा लैजानुहोला। परीक्षामा एकदमै धेरै प्रतिस्पर्धीहरू छन्, हजुर एकजना मात्र होइन, धेरै प्रतिस्पर्धीहरू छन्। यसपालि खुलेको कोटामा त्यति धेरै जति कोटा खोले पनि त्यसमा टेन्सन हुँदैन र आफूलाई आफ्नो लागि चाहिने भनेको एउटा मात्र कोटा हो। म एउटाको लागि एउटा मात्र सिट चाहिन्छ मलाई, अरूको मतलब छैन भन्ने आधारमा तयारी गर्ने हो र त्यही आधारमा तयारी गर्नुहोस्, सफलता अवश्य भइन्छ। परीक्षा केही गाह्रो छैन, इजी छ परीक्षा। हजुरहरूले त्यत्रो फिजिकल तयारी गरेर फिजिकल जस्तो हार्ड त पास गरेर आइसक्नु भएको छ भने अब यो लिखित परीक्षा भनेको एकदम नर्मल हो। तर नर्मललाई नर्मल नलिकन एकदम गम्भीरताका साथ इजी आफ्नो मनलाई हलुका बनाएर प्र्याक्टिस गर्नुहोस्, मजाले पास भइन्छ। हामी पनि यसमा मजाले पास भएका हौँ र हजुरहरू पनि मजाले पास हुनुहुन्छ है। आउनुहोस्, पास भएर आउनुहोला, फेरि हामी सँगै भेट्नेछौँ भन्ने आशा गर्दै आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुहोला। आगामी भिडियोहरू पनि आउँदै गर्नेछन् र प्रश्नपत्रहरू आउनेछन् र यस्ता प्रश्नहरू चाहिएमा कमेन्ट गर्नुहोला। धन्यवाद।